त्यसरी हुन्छ? दशौँलाई जोड्नुहोस्, नमन गर्नुहोस्, मुखले नमस्कार भने पनि पखलास भने जस्तो छ।
हस् त, धन्यवाद।
नमस्कार, धन्यवाद। धन्यवाद पनि कस्तो चाल्ने भने।
नमस्कार त्यसरी हुन्छ? दशौँलाई जोड्नुहोस्, नमन गर्नुहोस्, मुखले नमस्कार भने पनि पखलास भने जस्तो छ। हस् त, धन्यवाद।
नमस्कार, धन्यवाद। धन्यवाद पनि कस्तो चाल्ने भने।
तपाईँको सरकार कुन दुलोमा छिरेछ?
कुन दुलोमा? मुसो हो र छिर्न दुलोमा? अरू कुरा अन्त चैतमा जनता जस्तो मेरो घोक्रो सुकिसकेको छ। म तपाईँलाई भन्न चाहन्छु, आज चाहिँ पानी खाएको बेला अब्जेक्सन नगर्नुहोस्। यो लडतरो कुरो होइन, चान्चुने कुरो होइन।
तपाईँ पानी खाने पनि समय हुन्छ तपाईँले। के हो यो अन्तर्वार्ता खेलोमेलो किन गरेको तपाईँले?
तपाईँलाई म एउटा कडा चेतावनी होइन।
यहाँलाई स्वागत छ।
हजुर, यसो पुण्य गौतमजी स्वागत छ।
पुण्य गौतमजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद पत्रकार साथीहरू।
पुण्य सर होइन, पुण्य गौतम सरबाट सुरु गर्नु। अनि जेसुकै होस् न, जेसुकैमा काटियोस् मारियोस् मतलब छैन कि। अलि डिग्निटीको पुण्य भने धेरै मान्छे हुन्छन्, पुण्य गौतम हो म। ल
पुण्य गौतम सर, स्वागत छ हजुरलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
ती महिला गलत छ भन्दै भन्दा किन जानु तपाईँ त्यहाँ?
होइन, तपाईँको ब्लड प्रेसर जाँचेर आउनुहोस् त, अलिकति बढ्यो होला। किन यत्रो टेन्सनमा आयो?
होइन, मेरो एकदम ठिक छ मेरो ब्लड प्रेसर।
रौँ पनि ठाडा भएका छन्, कन्सुरीका रौँ हेर्दिनुहोस् क्यामराम्यानजी, उहाँको रौँ कति ठाडो उहाँको। किन रिसाएको तपाईँ बेकार? तपाईँ पुष्पाजीको आमापट्टिको हो कि मामापट्टि?
पुण्यजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
देखाइ देखाइ खाए जस्तो हो, चोखा लाग्ला।
तपाईँ त भात मारा जस्तो देखियो नि त।
तपाईँ चाहिँ के ढेँडो मारा हो त?
के हो पुण्यजी, बताइदिनुहोस् न।
के भन्नुभयो मैले सुनिनँ तपाईँको कुरा।
हामी देशभक्त हौँ, स्वाभिमानी हौँ। हामी हाम्रो आवाज यहाँ नछुनु न यार, दुखेर कटकट खाएर मलाई यहीँ बस्ने मौका दिनुहोस्। समय समाउँछ,
प्रहरी आउँदैछन् नि त,
ठिक छ ल, त्यसो भए जाउँ।
तपाईँले दुई जिब्रो गरेपछि त्यो जनताले चित्त बुझेको छैन। मेरो प्रश्न होइन, जनताको प्रश्न गरिरहेको छु तपाईँलाई मैले।
जिब्रो हेर्नुहोस् कतिवटा छ, एउटा कि दुईटा गर्नुहोस्, एउटा हो कि दुईटा हो यो जिब्रो? वाहियात कुरा गर्नुहुन्छ, एउटा जिब्रो र दुईटा भन्ने म्याथ कमजोर भयो। कति आयो नम्बर? 5।
तपाईँले दुई जिब्रो गरेपछि त्यो जनताले चित्त बुझेको छैन। मेरो प्रश्न जनताको प्रश्न।
जिब्रो हेर्नुहोस् कतिवटा छ, एउटा कि दुईटा गर्नुहोस्, एउटा हो कि दुईटा हो यो जिब्रो? वाहियात कुरा गर्नुहुन्छ, एउटा जिब्रो र दुईटा भन्ने म्याथ कमजोर भयो। कति आयो नम्बर? 5।
हो, म टन्न पिउँछु। के पिउँछु? पानी पिउँछु। दुई चार गिलास पनि पिउँछु। के पिउँछु? चिया पिउँछु।
हो, म टन्न पिउँछु। के पिउँछु? पानी पिउँछु। दुई चार गिलास पनि पिउँछु। के पिउँछु? चिया पिउँछु।
तपाईँको भाइ एउटा देशको युवाले चाहिँ केही गर्छु भन्दै गर्दा तपाईँ खुट्टा तानिदिने तपाईँ जस्तो मान्छेले, किनभने आफू तपाईँ चाहिँ दिगो समाजमा चाहिँ एउटा जनताको माया आशीर्वाद पाइसक्नु भएको मान्छे।
खुट्टा ताने भिडियो छ, नचाहिएको कुरा गर्ने।
के गर्नु खोजेको त्यसरी?
कहाँ भिडियो ल्याउनुहोस्, खुट्टा कहाँ तानी?
किन दुई जिब्रो गर्नुहुन्छ तपाईँ? किन दुई जिब्रो गर्नुहुन्छ? भोलि चाहिँ नि विजय शाही भगवान् हुन्, पूजा गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ भन्ने आज तपाईँ दुई जिब्रो गर्ने?
तपाईँका हजार जिब्रा छन्, दुई जिब्रो छ। तपाईँ वाहियात कुरा गर्ने। मैले विजय बाबुको मुक्त कण्ठको तारिफ गरेको तपाईँलाई पचेन? तपाईँले काका भने कि डाका?
डाका।
डाका किन भन्नुभयो तपाईँले?
तपाईँले जनताहरूले
डाका डाली मैले के गरेँ? कसको घरमा डाका डाली? पुलिस ल्याउनुहोस्।
भनिदिनुहोस् न त, भनिदिनुहोस् न, जनताहरूले
आजसम्म पुण्य गौतमले इमानको रोटी खाएको छ, कसैसँग बेइमानी गरेको छैन, बसेको छ।
के गरिदिनु भयो र तपाईँलाई डाका भन्नुभयो उहाँहरूले?
तपाईँले काका भने कि डाका? डाका। डाका किन भन्नुभयो तपाईँले?
तपाईँले जनताहरूले
डाका डाली मैले के गरेँ? कसको घरमा डाका डाली? पुलिस ल्याउनुहोस्।
भनिदिनुहोस् न त, भनिदिनुहोस् न, जनताहरूले
आजसम्म पुण्य गौतमले इमानको रोटी खाएको छ, कसैसँग बेइमानी गरेको बसेको छ।
के गरिदिनु भयो र तपाईँलाई डाका भन्नुभयो उहाँहरूले?
त यहाँ फ्याँकिकन मलाई नै उतो बनाउन थालिसकेको छ। तपाईँ कहाँ यहाँ दिउँसै रात पर्ने। हो।
कति बजे सुत्नुहुन्छ तपाईँ?
जति बजे निन्द्रा लाग्छ त्यति बजे सुत्छु।
कति बजे उठ्नुहुन्छ?
जति बजे निन्द्रा खोल्छ त्यति बजे उठ्छु।
कति बजे सुत्नुहुन्छ तपाईँ?
जति बजे निन्द्रा लाग्छ त्यति बजे सुत्छु।
कति बजे उठ्नुहुन्छ?
जति बजे निन्द्रा खुल्छ त्यति बजे उठ्छु।
खुलासा
हेर्नुहोस् पत्रकार मित्रहरू, मेरो बीपी हाई छैन। बीपी भने बीपी गएर होइन, ब्लड प्रेसर त्यो हाई छैन।
म एकदम सम्यक दृष्टिकोणका साथ तपाईँलाई भन्दै
तपाईँले हेर्नु भएको छ अन्तर्वार्तामा त दर्शक श्रोताले तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिएछन्
तातो न छारो छ, इन्टरभ्यू टुङ्गिन जवाब दिन पाएको छैन, च्वाट च्वाट कुरा काट्नुहुन्छ गाठी। अनि के भएको क्या तपाईँहरू? म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ आगराको कुरो, मैले बुझाउन सकिनँ कि तपाईँले बढी बुझ्नुभयो। सुन्नुहोस् मेरो कुरा, बताउन खोजेको छु, कुरा काट्नुहुन्छ।
बताइदिनुहोस् आज के हो त वास्तविकता?
अब यही अवास्तविकता बताउँछु त म, वास्तविकै बताउँछु।
वास्तविकता के हो बताइदिनुहोस् न जनतालाई।
हेर्नुहोस् पत्रकार मित्रहरू, मेरो बीपी हाई छैन, बीपी भने बीपी गरेर होइन, ब्लड प्रेसर त्यो हाई छैन। म एकदम सम्यक दृष्टिकोणका साथ तपाईँलाई भन्दै
तपाईँले हेर्नु भएको छ अन्तर्वार्तामा त दर्शक श्रोताले तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिएछन्
तातो न छारो छ, इन्टरभ्यू टुङ्गिन जवाब दिन पाएको छैन, च्वाट च्वाट कुरा काट्नुहुन्छ गाठी। अनि के भएको क्या तपाईँहरू? म गर्छु आगराको कुरो, तपाईँ बुझ्नुहुन्छ आगराको कुरो, मैले बुझाउन सकिनँ कि तपाईँले बढी बुझ्नुभयो। सुन्नुहोस् मेरो कुरा, बताउन खोजेको छु, कुरा काट्नुहुन्छ।
बताइदिनुहोस् आज के हो त वास्तविकता?
अब यही अवास्तविकता बताउँछु त म, वास्तविकै बताउँछु।
वास्तविकता के हो बताइदिनुहोस् न जनतालाई। तपाईँलाई कसले चलाएको छ, कसले पैसा खुवाएको छ, यो पनि खुलाइदिनुहोस् तपाईँ।
अब तपाईँसँग म हैरान भएँ। ए बाबा, कस्तो पत्रकार हो क्या तपाईँ? कराक्क छ, करा छ, बाँस झाङमा रुपी जस्तो। हुन त मेरो पनि अब जन्मिँदै मुखमा माइक फिट गरे जस्तो मान्छे के खानखान गरे, के गनगन गरेछ गरे यस्तो मरिलाने जिन्दगीभर त्यसै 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 त्यसै।
तपाईँ आधिकारिक धारणा प्रस्तुत गरिदिनुहोस्। मैले
म तपाईँलाई एउटा कुरा भन्छु, कसैले मलाई काका भन्यो भने म त्यसलाई सम्मान ठान्छु। काका भन्नुभयो धन्यवाद।
तर डाका भन्नुभएको छ नि तपाईँले त, अहिले त दर्शकहरूले त धेरैले भन्नुभएको छ
डाका तपाईँले काका भने कि डाका?
डाका।
डाका किन भन्नुभयो तपाईँले? कहाँ डाका डाली?
तपाईँले जनताहरूले भनेको छ, जनताहरूले
मैले के गरेँ? कसको घरमा डाका डाली? पुलिस रेकर्ड ल्याउनुहोस्।
भनिदिनुहोस् न त।
कोरोना त मेरो छेउैबाट आउँछ, मिसकल गर्छ हिँड्छ, अहिले पनि मिसकल आइरहेछ। गजब छन् यी कुकुरहरू। अब यिनीहरू हरेक दिन मेरो प्रतीक्षामा बस्छन् होइन, बिस्कुट खान्छन्। ल हेर्नु कसरी खान्छ। यो यिनीहरू मध्ये सबैभन्दा बोस चाहिँ यो हेर्दा कमजोर, यो सबैभन्दा जेठो।
यो चाहिँ
ल हेर्नु, तपाईँहरूलाई यसले अनुसन्धान गरिसक्यो, यो सबैका आमा हुन्, माउ।
ए माउ चाहिँ यो।
तपाईँहरूलाई म सम्मान गर्छु अहिले पनि। ल के गरे? के हो यो? के हो यो? फेरि हान्ने लट्ठी? ल के गरे यो? म दुला हो, जग्गेमा मलाई जन्ती बनाएर ज्वाइँ जस्तो दुला जस्तो गर्ने के गरे यो? काहीँ जात्रा काहीँ नभए
गर्ने बक्सिङको रिङमा गएर लडे हुन्छ, यहाँनिर ठुलो ठुलो कुरा गर्नु पर्दैन। तपाईँ
तपाईँ बक्सर हो, आउनुहोस् न लडौँला।
रिङमा गएर लड्नुहोस्। तपाईँ
तपाईँलाई म तपाईँ जस्तो पिलन्दारे यहाँ हावा चल्यो भने दुईतिरको कोटको गोजीमा एक एक किलोको ढुङ्गा नराखिकन बच्न नसक्ने मान्छेलाई ठुलो चैतको हावामा त तपाईँलाई उडाउँछ, फु गर्दा थानकोट पुग्नुहुन्छ। तपाईँसँग म लडाइँ गर्ने सोख राख्छु त?
मलाई उडाओस् राखोस्, तपाईँको सरोकारको विषय भएन। हेर्नुहोस्,
सरकारकै छ नि, उडायो भने मेरो अनुप भाइलाई खोज्न जानु परेन, मैले माया त गर्छु नि, परेको छैन, उडाएको उडाइ लैजाओस् हावा हुरीले, म मान्छु त्यो।
तपाईँले खोज्नु पर्ने छैन। हेर्नुहोस्,
तपाईँले नभने पनि तपाईँलाई पो उड्न मन होला त, मलाई त गुडाउन मन छ तपाईँलाई। ल
अनुप लिमको प्रश्नले तपाईँलाई पानी खाइन्छ बनायो, पसिना आयो।
पानी फ्याँक्नु त, खाना लायक चिज पनि खान दिनु छैन। मलाई यहाँ 10-8 जना पत्रकारहरूले र्याखती पारेर यहाँ उल्का विधि भइसक्यो, माइक टाइसनहरू सहितका दुई चारवटा अलिकति दबङ मान्छेहरू ल्याइहाल्नु पर्यो।
दर्शक, दुई जिब्रो तपाईँले दुई जिब्रो गरेपछि त्यो जनतालाई चित्त बुझेको छैन।
तपाईँको आमापट्टिको कि मामापट्टिको?
मेरो प्रश्न होइन, जनताको प्रश्न गरिरहेको छु तपाईँलाई। मैले
जिब्रो हेर्नुहोस् कतिवटा छ, एउटा कि दुईटा? गर्नुहोस्, एउटा हो कि दुईटा हो यो जिब्रो? वाहियात कुरा गर्नुहुन्छ, एउटा जिब्रो र दुईटा भन्ने म्याथ कमजोर हो। कति आयो नम्बर? 5।
मदिरा सेवन गरेर बोल्नु भएको थियो त्यति बेला।
तपाईँ जाँड खानुहुन्छ कि हुँदैन? तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्।
म खाँदिनँ, मैले खाएको देख्नु भएको छ तपाईँले?
धन्यवाद। ल मेरो कुरा सुन्नुहोस्। पुण्य गौतमलाई कतिपय जाँडको घ्याम्पोमा आकण्ठ डुबेका जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुण्य गौतमलाई जाँड खायो भन्ने एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन।
त्यति बेला जाँड खाएर बोले तपाईँले।
वाहियात कुरा गर्नुहुन्छ तपाईँहरू।
यदि त्यसो भने तपाईँ रक्सी खाएको बराबर किन बोल्नुहुन्छ बताइदिनुहोस्। हिजोको दिनमा विजय शाहीको विरोध गर्ने, विजय शाहीको विरोध गर्ने, फेरि चाहिँ समर्थन गर्ने, फेरि समर्थन गर्ने, फेरि विरोध गर्ने, फेरि समर्थन गर्ने।
के हो रक्सी खाएको बराबर भने? रक्सी नखाएको मान्छेलाई रक्सी खाएको भन्ने, आफै जाँडको घैँटोमा डुब्ने, तिन पाने चलाउने, अनि म माथि खोइरो खन्ने, खुन खुत्रो गर्ने, तपाईँहरू जस्तो पत्रकारले मेरो यहाँ टोलमा लिलाम बडाबड जस्तो भयो इज्जत। एक बोतल पानी फ्याँकिदिएको थिएँ, अहिले पानीको हाहाकार भएको बेला नेपालमा टिकटक बनाउने बेला हजारौँ लिटर पानी मलाई सम्झेर फ्याँकिएको रहेछ। आज चाहिँ फ्याँक्दिनँ म पानी। सिँगारी बाख्रो हरायो जङ्गलमा चितुवा करायो भने चितुवा मुर्दाबाद भन्ने हो त? खोज अनुसन्धान गर्नु पर्यो। जे कुरामा पनि सरकारलाई जोडिदिने, कसैको लोग्ने स्वास्नीको झगडा हुन्छ त्यहाँ पनि सरकारै भनिदिने। यो कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, देशको पक्षमा, जनताको पक्षमा हर कसैले आवाज उठाउँछ।